Hello everyone, good morning, welcome back to my YouTube channel. अनि फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ दिन अनि नयाँ भ्लगमा हो। आज फेरि होइन, नेक्स्ट डे, आज पनि हामी चाहिँ अब घुम्नु जानु आँटेको छौँ। हिजो पनि दिनैभरि घुमेर चाहिँ अब थाकेर हत्तु भएँ, तर अब अहिले बिहान त सुतेर उठ्दा चाहिँ अलिक भए पनि अब फ्रेस भयौँ होइन। अब फ्रेस त होइन, अब अलिक हातखुट्टा दुख्नु चाहिँ सन्चो भएछ। फेरि आज पनि घुम्नु जानु आँटेको छौँ हो। आज चाहिँ यहाँनिर बहिनीको यहाँनिर घरदेखि अलिकति माथि रहेछ, उयो जापानिज टेम्पल जानु आँटेको छु। अनि जापानिज टेम्पलबाट चाहिँ सिधै कहाँ पो हो किन हामी पर जाने? अर्को बतासे लुप पनि जानु आँटेको छौँ हो। सो तपाईँहरूलाई सबै देखाउने छु नि ल। अब घरबाट निस्किन आँटेको छौँ, रेडी भइसक्यो नानीहरू पनि सबै हो। अब हामी निस्केको अनि तपाईँलाई देखाउँदै देखाउँदै जानेछु नि ल। सो अनि अब चाहिँ हामी निस्केको हो। अब चाहिँ यो उकालो जानुपर्ने रहेछ हो। अनि हिजो चाहिँ हामी यो यताबाट ओह्रालोबाट गएको हो, यताबाट। अनि आज चाहिँ यो उकालो रहेछ हौ बाटो। यहाँनिर उकालो त खतरा रहेछ नि त हौ। दुईजना नानीहरूले चाहिँ छाता ओढेर हिँडिरहेको छ, उनीहरूलाई गरम भयो अरे हौ, त्यही भएर छाता बोकेको छ। आया, कस्तो छ होला ठाडो उकालो चाहिँ हेर है। अम्बो, यो खालको उकालो हिँड्दा त अम्बो। गाइस हेर्नुहोस्, यस्तो तलको धुप्पी तपाईँहरूले देख्नुभएको थियो होला, कत्रो छ होला। म त धुप्पी देखेर छक्कै परेँ। हेर्नुहोस् अम्बा हो। हामी चाहिँ अहिले सर्टकटबाट जाँदैछौँ हो। यहाँनिर यस्तो डेन्जर धुप्पी हो, यहीँतिर हेर्नुहोस् न, घरै घर। यो धुप्पीको एउटा हाँगा पनि झऱ्यो भने चाहिँ अब घर चाहिँ भत्ताभुङ्गै हुन्छ। हेलो गाइस, हामी चाहिँ अब सर्टकट बाटो हिँडेर जाँदैछौँ हो। यहाँबाट चाहिँ छिटो पुग्छ भनेर गएको, किनभने अब उताबाट घुमाउरो चाहिँ अब हिँडेको बेसी हिँड्नै पर्छ नि त, त्यही भएर सर्टकट बाटोबाट जाँदैछौँ। यहाँनिर चाहिँ पुरा फुलहरू रहेछ हो, गुराँसहरू फुलिरहेको छ। बहिनी प्रज्ञानहरू, प्रज्ञान हत्तु भइसक्यो हिँडेकोले है। अनि बहिनी पनि छ, हिँड्दै जाँदैछु म। तपाईँहरूलाई यहाँ कस्तो दामी दामी फुलहरू फुलेको छ देखाउँछु ल, हेर्नुहोस्। यहाँ हेर्नुहोस् न, कस्तो राम्रो फुल फुलिरहेको रहेछ। यो फुलको नाम त जान्दिनँ, के हो यो? हावा पनि चलिरहेको छ हो, कस्तो मजाले फुलिरहेको रहेछ फुलहरू। यो त उयो नै भयो नि, यो चाहिँ अब यता उयो भएर हौ, यता उयो उज्यालो उयोपट्टि भएर नि अँध्यारो आयो, फुलै देखेन। हेर्नुहोस् न, गुराँसहरू पनि क्या दामी फुलिरहेको रहेछ। तल पिङ्कमा पनि फुलेको रहेछ। यी हेर्नुहोस् त, यी फुलहरू पिङ्कमा रहेछ गुराँस, चाँप र गुराँस मात्रै रहेछ हौ यता चाहिँ। यी हामी चाहिँ यस्तो बाटो गएको सर्टकट, किनभने हिजोदेखि हिँडेकोले चाहिँ हत्तु भएको नि त, अलिक छिटो पुग्छ कि भन्ने चक्करमा चाहिँ सर्टकट गएको। अनि गाइस, हामी चाहिँ हिँड्दा हिँड्दा फाइनली जापानिज टेम्पल आइपुग्न आँट्यौँ हो। यहाँबाट चाहिँ एकैछिनमा आइपुग्दो रहेछ, तर हिँडेकोले चाहिँ स्याहाँ भयो। यी यहाँबाट देख्दैछ, हेर्नुहोस् त, यी यहाँनिर हेर्नुहोस् नि, हेर्नुहोस् ल, ऊ यहाँ देख्दैछ, यता एरिया देख्दैछ हो। अब हामी पुग्न आँटेको छौँ है ल। मेरो छोरा हिँडेकै हो, मेन्दो नाना पनि हिँडेकै हो, एकी नासु पनि हिँडेकै हो, अनि म पनि हिँडेकै हो। यहाँबाट देख्दैछौ। औ, यो सेतो फुलेको चाहिँ के हो यो? चाँप हो। ए, हेर्नुहोस् न क्या दामी चाँप अनि गुराँसहरू चाहिँ यहाँ त अब जङ्गलैभरि चाँप र गुराँस मात्रै रहेछ। यहाँबाट चाहिँ यहाँ टक्क आइपुग्दो रहेछ हो। यहाँबाट कस्तो दामी देखेको हेर्नुहोस् न, जापानिज टेम्पल। हाम्रो नानीहरूले चाहिँ दुईजनाले छाता मोड्यो, छाता लिएको ढुक्कै भयो, किनभने घाम पनि जोड लागेको थियो हो। वाउ, मेन्दो नानालाई कस्तो दामी देखिरहेको छ। वाउ, के दामी हेर्नुहोस् है। वाउ, दामी रहेछ। गरम भयो नि, भुइँभरि झरेको रहेछ। ल ल, फुलहरू यो भुइँभरि पत्ताहरू झरेको छ, पत्ताहरू फुलको उयो यो गुराँसको। अनि हामी चाहिँ आइपुग्यौँ हो। अब यहाँबाट चाहिँ माथि जाने कोराहरू गर्ने हो। अनि बहिनी, यी मेरो प्रज्ञान, यहाँ छु हौ म, यहाँ छु, आउनुहोस्। दुईजना चाहिँ छाता ओढिरहेको छ, गरम भयो अरे। लु जाउँ, लु हिँड्नुहोस्। कोरा चाहिँ कहाँ गर्नुपर्छ? माथि? चस्मा ल्याउनै बिर्सेछु हौ, बिर्सेछु ब्यागमा हाल्नु। त्यो त बस। प्रज्ञान आउनु न, प्रज्ञान आउनु आउनु। लु हिँड्नुहोस् माथि, उकालो हिँड्नु त, उकालो हिँड्नुहोस् त। तिमीहरूले छाता लिएको राम्रो भयो नि। जुत्ता चाहिँ यहाँ खोल्नुपर्ने रहेछ हो। अनि यहाँबाट चाहिँ कोरा गर्नुपर्छ होला अब। टक्कै हेर्नुहोस्, घाम पनि सिधा बिचमा रहेछ है। खोल्यौ? बन्द गरिदिनु। अनि हामीले चाहिँ सुजहरू खोलेर यहाँ राख्यौँ हो, भाइले पनि खोल्यो है। अब यहाँबाट चाहिँ हामी अब सुजहरू खोल्यो। नानी, तिमीहरूको छाता दुईजनाले बोका। अनि अब हामी चाहिँ कोरा गर्नु लागि जाने हो। सो जुत्ता भर्खर खोलिसक्यौँ ल। तिमीहरू दुईजनाले हेर न छाता। दुइटै बोक्नु। लु हिँड्नुहोस् प्रज्ञान, ल। यिनीहरू कहाँ पुग्यो? ए भाइहरू त गइसकेछ। बहिनी र म चाहिँ यहाँ छौँ।
ल ऊ पछिबाट आइसक्यो त्यो।
दुईजना त हेर नि यताबाट पाइसकेछ, के भएको त्यस्तो? नकुदा न, थाक्छ हौ, नकुदा, सँगै हिँड न, हामीसँगै कोरा गर्दै हिँड्नुपर्छ। यिनीहरू त्यस्तो गर्छ। नानी अब माथिल्लो माथिल्लो उकालो माथिल्लो तल्लामा जाने हो अब। यहाँबाट कोरा गर्दै नि। ल ल नानी हिँड, यहाँबाट पनि कोरा गर्नुपर्छ। कनेक्सन यता अगाडि यहाँपछि कोरा गर्दैछ।
আমি তোমার 3টা থেকে 4টার পরে আমি ফ্রি হয়ে যাবো।
होइन नानी, म यहाँ खिच्दैछु।
ते ना नॉर्मल फोटो.
दुईजना चाहिँ हेर नानु, नकुदा न हौ।
हिरवळ घे ना, तू इकडे उभा राहा, मागची हिरवळ घे, मस्त येतो. तिकडनं काढ.
सबै के हो त, स्टोनको पो रहेछ त, यी स्टोन रहेछ यिनीहरू। हेर्नु कस्तो मजाले खोपेको रहेछ। यहाँ चाहिँ बुद्ध भगवान् सुतिरहेको रहेछ। कस्तो मजाको हेर्नु न, सबै स्टोनको खोपेको रहेछ अन्त, कस्तो दामी।
म यहाँ बस्छु, छाता यस्तो गरेको पर्छ अरे। उता जान, उता यता हेर। यता यहाँ, यता जान, यता घाममै जान, यता घाममा जा।
तल म पनि तल यसको अहिले छाता ओढेको।
अँध्यारो आउँदो रहेछ हौ।
कस्तो दामी।
यता हेर, यता हेर्न, यता।
मेहेन्दोरा नानाले चाहिँ एकदम फोटोको पोज दिँदैछ हौ यहाँनिर। दामी दामी है।
राम्रो आयो,
खै मेरो कस्तो आएछ एकताल हेरौँ न।
यो दामी आयो है।
बन्द गर्छु नि अब, जुत्ता लाउनु पर्छ नि त पख न।
हेलो भनिदिनु न। अर्को भाइ।
प्रज्ञान सिटी बजाउनु भएको? ऊ चाहिँ सिटी बजाउँदैछौ। नाना चाहिँ अझै पोजै दिँदैछ हो। दुईजना के किन यो दुईजनाले छाता ओढिराख्नु, यतिकोमै खिच्देऊ न। जाऊ त, जानुहोस् त प्रज्ञान। लु दुईजनाले पोज देखेर न। हाम्रो प्रज्ञान त चलमल गरेर गरेर है। औ त्यो उभिराखेर नमारेको। अब आउनु यस, नाना मात्रै खिच्नुहुन्छ। आऊ तिमी यता आउनु त, यता आउनु त, यता आउनु। यस यस। मेरो नानाले चाहिँ एकदम खतरा फोटोसुट गर्दैछ। उसको मम्मी हो यहाँनिर हो, उसको मम्मीले। वा हाम्रो बहिनीलाई त अन्त कस्तो दामी देखेँ त है। नानु
यहाँ हेर्नु नि।
प्रज्ञान भाइ खै है? प्रज्ञान भाइ, प्रज्ञान भाइ ब्याकमा छ है बहिनी। अनि हामी चाहिँ अब सबै उयोहरू गरेर दर्शनहरू गरेर चाहिँ फर्किँदैछौँ हो। एकदम फोटोसुट चाहिँ अब खतरा भयो मेहेन्दुरा नानाको है। उसको मम्मीले चाहिँ अब खतरा गरिदिएको छ हो। सो अब जाँदैछौँ अब यहाँबाट चाहिँ अब उयोमा जाने, अब हामी चाहिँ पर के भन्छ बतासे जाने ल। सो अहिले भेट्छु गाइस। अनि गाइस हामी चाहिँ यहाँनिर हो, यहाँनिर बतासे आइपुग्यौँ। यहाँनिर हो बहिनीहरू त्यहाँनिर नानीहरू त्यहाँ जाँदैछ। जस्ट हामी चाहिँ भर्खर यहाँ झरेको। अनि यहाँनिर चाहिँ यस्तो रहेछ। यहाँनिर चाहिँ टिकट काउन्टर रहेछ हो। यहाँनिर चाहिँ ए लोकललाई त टिकट पर्दैन रहेछ। लु अब चाहिँ हामी इन भयौँ, हामीलाई चाहिँ अब टिकट पनि लिएन हो। हजुर टिकट अन्त यहाँ दाजुले होस् भन्यो नि त।
ए, मलाई थाहा भएन नि त, होस् भनेर सुनिनँ त।
ए धन्यवाद, यी तपाईँलाई पनि भिडियोमा हालिदिन्छु। ल यहाँ चाहिँ हामी बतासे आइपुग्यौँ हो। यहाँनिर कस्तो राम्रो रहेछ, यहाँनिर फ्लावरहरू हेरिहाल्नुहोस् यी यहाँनिर। अनि हामीलाई चाहिँ लोकल भनेर टिकटहरू पनि लिएन हो। सो हामी भित्र पस्यौँ। प्रज्ञान र भाइ चाहिँ पर पुग्यो।
लोकल हो भनेको थियो कि जानु अरे। 50 रुपियाँ रहेछ हौ, 50 रुपियाँ रहेछ।
ए लिएन रहेछ मिरिकतिर त नि, 10-20 रुपियाँ पनि लिन्छ, याद गरेको छौ? ए मिरिकतिर त हाम्रो लोकललाई पनि ठग्छ, लिन्छ। नानीहरूलाई पक्रिनुपर्छ होला, ट्रेन आउँछ होला है किन?
ट्रेन आउँछ नि, किन वात्तै
अँ, नलाउने।
खास लगा नहीं पता चला।
ट्रेन चाहिँ होइन, सामान चाहिँ बोक्दो रहेछ हौ लिकमा। ल, यहाँनिर त म पनि फर्स्ट टाइमै आएको है, यहाँनिर चाहिँ आएको थिइनँ हो। दार्जिलिङ त अब कति आएको, तर अब यहाँनिर चाहिँ अब किनभने आधा बाटोमै पर्छ नि त, बिचमा झर्नु ओर्नु प्रब्लम हुन्छ गाडीहरूको, त्यही भएर हामी चाहिँ अब डाइरेक्ट बजार गयो फर्क्यो हुन्छ। यहाँ चाहिँ म यहाँनिर चाहिँ फर्स्ट टाइम नै आएको यो भित्र चाहिँ। कति राम्रो रहेछ। खै डोजर चाहिँ कहाँ छ? हाम्रो भाइले चाहिँ ऊ माथि त्यहाँनिर काम चल्दै गरेको रहेछ, त्यहाँनिर डोजर रहेछ, त्यो देखेको छैन न, खालि डोजर हेर्छ उसले गाडी। यहाँबाट कस्तो राम्रो देख्दो रहेछ भ्यूहरू, कति राम्रो। वा, सबै टुरिस्टहरूले चाहिँ एकदम ट्रेडिसनल ड्रेसहरू हाम्रो के त यता उयोहरू लगाएको रहेछ सबले यहाँनिर। अनि वाउ, दामी दामी। दुईजना के गर्दैछ हौ, नाना र भाइले? I love Darjeeling यहाँ पनि रहेछ है लेखिएको। वेदर चाहिँ एकदमै अचानक यस्तो भयो, पानी पर्ला जस्तो भयो अचानक। अघि त कस्तो घाम लागेको थियो, अचानक के भयो भयो। नानी दुईजना। हामीले त देखिरहेको त नानी है। यहाँनिर अब ट्रेन आउँछ, एकछिनबाट हेर्नुपर्छ ल है। अहिले फर्किन्छ नि है। अँ, त्यहाँ पनि खिचौँ न अलिकति, भिडियोहरू गर्छु, त्यहाँदेखि फोटोहरू खिचौँ ल। यहाँनिर कति दामी हेर्नु न, के दामी देखेको। अनि यहाँबाट दार्जिलिङ बजार चाहिँ यस्तो देख्दो रहेछ। यहाँबाट अलिक फगी लागेर क्लियर भएन। सामानहरू चाहिँ यसरी लिकमा लाँदो रहेछ नि त, ए उयोमा गाडीमा। ला, पानी छिटाएको जस्तो भयो त हौ अचानक फेरि। बस्ने एकछिन बस्नु। हामी चाहिँ अब ट्रेनको वेट गरिरहेको छौँ हो। टोय ट्रेन यहाँ भाइहरूलाई यहाँबाट कुदेको, लिकमा कुदेको चाहिँ देखाउनु भनेर हो यहाँ बसिरहेको छौँ। अनि प्रज्ञान ऊ, एकिनासु प्रज्ञान ऊ महेन्द्र नाना है। हामी चाहिँ ट्रेन आउँछ भनेर। अम्बो, अचानक हेर्नु न के भएको यस्तो, उ हेर्नु, भुइँ फगी कुदेको हेर न है। यहाँको दार्जिलिङको वेदरको चाहिँ अब भन्नै सकिँदैन रहेछ। अचानक कस्तो डरलाग्दो चर्को घाम, यहाँनिर अब पसिनै आउने टाइपको, फेरि एकैछिनमा यसरी फगी लागेर जाडो हावा चल्नु हो, कस्तो हावा चल्यो, चिसो भयो। हामी चाहिँ यहाँ बसिरहेको छौँ हो यहाँनिर। यहाँभित्र राम्रो रहेछ, त्यस्तो अब ठुलो चाहिँ छैन रहेछ, सानै रहेछ, तर पनि अब त्यो फोटोहरू खिच्ने यहाँनिर अब त्यो ड्रेसहरू लाउने रहेछ, त्यो ट्रेडिसनल ड्रेसहरू लाउने कति 50 रुपिसहरू पर्दो रहेछ हो, मिरिकमै जस्तो।
त्यस्तोहरू रहेछ। चारपट्टि यस्तो ड्रेसहरू लाएर फोटोहरू पनि टुरिस्टहरूको लागि चाहिँ राम्रो हुने रहेछ। अब हामी त यहाँ त्यति ठुलो चाहिँ छैन रहेछ हौ है, सानै रहेछ हो। फोटोहरू खिच्नु चाहिँ अलिअलि, फोटोहरू खिच्नु चाहिँ अलिअलि उयो हुने रहेछ हौ। म पनि यो भित्र चाहिँ अब फर्स्ट टाइम नै पसेको, किनभने अब आधी बिचमा पर्छ गाडीहरू, यहाँ झऱ्यो भने फेरि उता बजारसम्म पाउनुहरू साह्रो हो। त्यही भएर अब हामी त डाइरेक्ट बजार गयो आयो, अघि पनि तपाईँहरूलाई भनिहालेको थिएँ हो। त्यस्तै त्यही भएर अब यो भित्र चाहिँ अब आजै हो पसेको चाहिँ। अनि हामी हेर्दै बसिरहेको छौँ हो। अब ट्रेन आउँछ होला नि है नानु एकछिनबाट है। सो ल अहिले। अनि त हामी चाहिँ यहाँनिर फोटोहरू अलिक क्लिक गऱ्यौँ हो, फोटोहरू खिच्यौँ यहाँनिर। अनि यहाँबाट चाहिँ दुईजना नानीहरू चाहिँ आउँदैछ। यहाँनिर चाहिँ राम्रो रहेछ। हाँ, त्यहाँबाट एकछिन पर्खाइ। प्रज्ञान नगर न हौ। उसले चाहिँ हेर न, ट्रेन आउँछ भनेर ऊ लिकमा ढुङ्गा राखेको अरे हो। अहिले ट्रेन आयो भने चाहिँ ऊ छिटो आउँछ अरे। भाइले के के गर्छ गर्छ। अनि यहाँनिर चाहिँ गार्डनहरू रहेछ हो, तर यहाँनिर चाहिँ फ्लावरहरू चाहिँ अहिले छैन रहेछ। सायद फुलहरू फुल्ने समयमा त पुरा दामी यहाँनिर चाहिँ झकमक्क देख्छ होला हौ है। अहिले चाहिँ फुलेको छैन रहेछ। अनि यहाँनिर चाहिँ पुरै फोटोहरू क्लिक हुँदो रहेछ, खिच्दो रहेछ। प्रज्ञान, यहाँ आउनुहोस् छिटो, अहिले ट्रेन आउँछ, छिटो आउनुहोस्, छिटो आउनुहोस्। ऊ चाहिँ लिकमा ढुङ्गा राखेको अरे फेरि भाइ बदमास छोराहरू। लु हिँड्नु, ऊ उयो छुङ्गै ऊ छिटो आउँछ नि हौ। नानी जाडो भयो भने भन्नु है, मैले तिमीलाई स्वेटर ल्याइदिएको छु, बुझ्यौ? खै ट्रेनमा ढुङ्गा? ट्रेन पख न अन्त अहिले राख्नु हुँदैन न, आऊ आऊ। खै किनासुहरू कहाँ जानुभयो?
नअत्तालिकन खिच्नुहोस् है फोटो।
ए किन आउन यहाँ, यहाँ खिचौँ न, आउन। I love दार्जिलिङमा चाहिँ यो फोटो खिच्नेको चाहिँ भिडभाड, आमा फोटो खिच्नेको चाहिँ भिड रहेछ यहाँनिर। औ मेन्दो नाना, यता हेर्नुहोस् न। प्रज्ञान भाइ, यहाँ जानु न हौ। यहाँनिर चाहिँ भिडभाड रहेछ। प्रज्ञान भाइले चाहिँ हेर न, लिकमा ढुङ्गा राखेको अरे उसले चाहिँ, हेर न। भाइले त भर्खर लाउने रहेछ है, ढुङ्गा राखेर लिकमा। लु हिँड्नुहोस्। प्रज्ञान भाइलाई चाहिँ सुसु आयो अरे हो, ल सुसु गराएर चाहिँ म जाँदैछु। नानी, तिमीहरू लिकमा नहिँड न। यहाँ त घरिघरि ट्रेन पाउँछ, आउँदै रहेछ त। प्रज्ञान, उसले त भनेको सुन्दै सुन्दैन। यहाँ आऊ, यहाँ आऊ प्रज्ञान। अप्पै, यता यता बिचमा हिँड्छ। घरिघरि ट्रेन आउँदैछ भन्छु झन्। कस्तो बदमास गर्छ हौ भाइले त। नानु नकुद नकुद प्रज्ञान, पर्ख, हात पक्रिनु पर्छ। बदमास गरेर वाक्कै लाग्छ। यहाँ ट्रेन घरिघरि आइरहँदो रहेछ कि डर लाग्यो मलाई। लु जाउँ किनासु भएकोमा। लु क्रस गर लु, उता हिँड लु। लु किनासु भएकोमा हिँड्नुहोस् त। लु हिँड, खै हामी पनि फोटो खिचौँ भनेको तिनीहरूले त अड्डी मार्यो। आऊ लु, चान्सै पाएन। टोय ट्रेन आयो यी, टोय ट्रेन आयो है, टोय ट्रेन। प्रज्ञान हेर्नुहोस् ल अब, आउँदै बस है त, जानु हुँदैन है, त्यहीँ बस्नुहोस् नानी, त्यहीँ बस्नुपर्छ है प्रज्ञान, त्यहीँ बस्नुपर्छ है। ननिस्किनु।
ट्रेन आयो, ट्रेन। ला, कस्तो फोटो खिचेको हौ? के डरलाग्दो फोटो खिचेको।
अर्कोलाई हेर्नु कस्तो। ए, अर्कोमा आउँदैछ।
ट्रेन हेर्दैछौँ हामी हो। यहीँबाट है, यहीँबाट हेर्नु है नानी, यहीँबाट।
अगाडि जाने होइन है, यता बस साइडमा।
कस्तो छेउमा गएको नानीहरू, भुइँ।
ओए, नानीहरू साइडमा।
अलिक इधर, इधर यसो गर्नु नि, कस्तो छेउमै लाग्यो भने।
ए, यो नानीहरू।
नानी, यहाँ थोमस, थोमस हेर हौ। ट्रेन आयो, ट्रेन आयो। ए, देख्यो, देख्यो, देख्यो प्रज्ञान। तल पनि जाँदैछ हौ ट्रेन। आउँदैछु। फुलहरू कस्तो दामी दामी। कोपिलाहरू त्यहाँ फुलिरहेको रहेछ हो, अरू मसिनो कोपिलाहरू रहेछ।
यो वाइट लाइन यो कम्पाएर जान सक्दैन नानी तपाईँ।
ल, प्रज्ञान भाइ त डान्स पो गर्दो रहेछ त हौ, कसले सिकाएको फेरि गर्नु त? हेरौँ। खै छिटो न, डान्स गरेको हेर्छु नि। छिटो न हौ। अहिले त डान्स मेन्दो नानाको छेउमा हौ गाडी आउँछ। कस्तो दामी डान्स गर्दै थियो। ल खै प्रज्ञान भाइको पनि हेर्छु नि हौ। ऊ डान्स। यता हेर्नु त। हो, एकिना चाहिँ आइसक्रिम किन्नु जानुभएको छ। ला, रित्ताउनु हुँदो रहेछ। आइसक्रिम पाएन रहेछ के हो? ए, हात पक्रिनुहोस्। पाएन? अँ, यता पाउँदैन रहेछ। ए, लु होस् ल। अब के होइन, के किनिदिन्छ नि त अरू खानेकुरो के किन्ने? लु, के खाने हेरेर भन लु, दुईजना।
लु छिटो हेर न।
लु मेन्दो, लु छिटो के? देखाउनु। प्रज्ञान भाइले चाहिँ एकदम क्रिम रोल खाएको छ है ऊ, है। उसले चाहिँ यो खायो। अनि मेन्दो नानाले चाहिँ के खायो? खै छोरा त नानी तल जा। मेन्दो नानाले त्यो पिज्जा खायो, ततै दिँदैछ है भाइ बहिनीको लागि।
पिज्जा।
अँ।
गाडीहरू कतिवटा खाली खाली जाँदैछ।
तानेर खाँदैछ प्रज्ञान भाइले। लुगामा लाग्छ है नानी। मिठो भयो, मिठो भयो। प्रज्ञान भाइ, मिठो भयो, यता हेर्नु न हौ। बस आयो है, बस, बस भन्दैछ प्रज्ञानले।
टिस्यु पेपर पनि माग्दैन नि।
खै, देखा त। लु। खै देखा त तेरो, लु हेरौँ, यहाँ देखा त। खै ऊ मेन्दो नानाको चाहिँ आयो। लु खानुहोस् त कस्तो रहेछ। मेन्दो नानाको पिज्जा अरे हौ यो। रोक्दै गर। नानी कस्तो रातो भयो? हामी चाहिँ यहाँनिर भर्खर झरेर अब यहाँबाट उकालो चाहिँ बहिनीको घरपट्टि जाने हो, हँ? डस्टबिनमा हाल्नुपर्छ हौ नानी, उहाँ हेर न। अनि बहिनीले चाहिँ यहाँनिर फिस किन्दैछ। मन त पर्छ, बनाउँछौ? ला, यो चाहिँ कस्तो माछा हो यो चाहिँ?
नाना बिनाको, ए,
यो सानो। कहिले
के हो भैया?
सित्रा जस्तो छ त, कहिले देखेको थिइनँ।
खान्न नि त, नानीले खानु हुँदैन नि त कहिले पनि।
तिमीले पनि खाँदैनौ?
खान्छु कि, ऊ मेन्दोले हुँदैन।
ए।
किन्दिनँ कि, ज्वाइँ दिवस आउँदा चाहिँ फेरि ल्याउँछ उसले।
मछली। अनि यहाँबाट उकालो चाहिँ हामी जान्छौँ हो, यहाँबाट। नानु लड्छ, लड्छ दुईजना।
छु होइन। अनि बहिनीले चाहिँ फिस लिएर आएको छ होइन, अघि तपाईँहरूलाई देखाएको थिएँ, यो बनाउनु आँटेको छ बहिनीले, कुकिङ गर्दैछ ऊ किचनमा हो यहाँनिर। अनि म चाहिँ ऊ नानीहरूसँग, ऊ चाहिँ फोन माग्दै रुँदैछ प्रज्ञान भाइ चाहिँ। लु खै, लु होइन, उठ्नुहोस्, लु दिएको, लु उठ्नुहोस् त, लु उठ्नुहोस्, लु बेडमा हिँड्नु न, लु दिएँ नि त, लु उठ्नुहोस् त, लु बेडमा जानु नि त, लु दिएँ नि त मैले, लु हिँड्नु न अन्त, लु हिँड्नु न, बेडमा बस्नु त, म फोन दिन्छु। खै भाइले त फोन मागेरै मलाई त वाक्कै लाउँछ उसले त। लु बस्नु न त्यहाँ, लु बस्नु त। बहिनीले चाहिँ ऊ फिस पकाउँदैछ उसले हो, ऊ फ्राई पनि भइरहेको छ। अनि यो चाहिँ अर्को ग्रेभी है उयसको माछाको, ए माछाको लो पनि बनाउनु आँटेको हो। दुईजना चाहिँ एकदम पिरो लो बनाएर खाने दिदी बहिनी। अनि यसको चाहिँ सुप खाने हो, यसको चाहिँ हो।
यो मेरो घरमा हो।
हाँ? चार्जमा हाल्दैछु म, जानुहोस् न अन्त लु। त्यो चाहिँ फेरि सिरियस भइसकेको छ क्या चार्जमा। यी बहिनीले मजाले बनाएछ, यो फ्राई पनि गरेछ हो, कस्तो मजाले। अनि यो चाहिँ उयो के भन्छ, माछाको लो। अब हामी यो खानु आँटेको छौँ है। अनि हामीले चाहिँ हो खानापिनाहरू पनि सबै खाइसकिसक्यौँ। अब चाहिँ खाइपी भएर अब चाहिँ हामी सुत्न आँटेको है। अनि सबै खाएर चाहिँ हामी बसिरहेको छौँ, टिभी हेर्दै बसिरहेको छौँ हो। टिभी हेर्दै टिभी खोलेको छ।
टिभी चालु छैन।
टिभी होइन, अघि त चालु थियो नि त, अहिले अफ भयो नि त। अनि अब हामी चाहिँ सुत्न आँटेको, खाइपी पनि भएर हो। बहिनीले मिठो बनाएको थियो माछा हो, अनि खायौँ। अनि अरू चाहिँ, हँ? लु बस्नुहोस् न। अब मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु ल। Do not forget to like, comment, share and subscribe. लु बाई बाई।